तर हामी 2-3 वर्ष अगाडि वेन होइन, म वीरगन्जमै थिएँ त्यतिखेर, प्रहरी मेरो साथी भनेर क्याम्पेन्सहरू चलिरहेको थियो।
मतलब नै बुझ्नु कथी रिसर्च कर मास्टर बीटिंग कर
तर साँच्चीकै यहाँ भन्दाखेरि कस्तो भयो भन्दाखेरि हाम्रो सबकन्सियस माइन्डमा पनि के इफेक्ट छ त भन्दाखेरि तैँले बदमासी गरिस् भने पुलिसले लगिदिन्छ, बदमासलाई समात्छ अलग कुरो, तँलाई नै लग्छ भनेर कन्सेप्ट आइसकेपछि चाहिँ पुलिसको हावा त्यो छुट्टै छ समाजमा अथवा युथहरूको बिचमा।
रिसर्च कर लेबै हमरा बता दियो।
यो हुँदाखेरि त्यो प्रहरी मेरो साथी अथवा यस्ता क्याम्पेन्सहरू कतिका इफेक्टिभ भए, छोटकरीमा सरको एन्सर पाउँ, will move very fast.
जुन कुरा यहाँले भन्नुभयो यस्तो खालको चाहिँ नि अनुभूति चाहिँ हामीले पनि नगरेको होइन, गरिरहेको छु। एकचोटि मेरै पनि एउटा इन्सिडेन्टमा के भयो भने एउटा कार्यक्रमको सिलसिलामा बानेश्वरदेखि कोटेश्वरमा जानु परेको अवस्था, बानेश्वरको डिएसपी साहबलाई पनि सँगै लिएर म कोटेश्वर पुगेँ। कोटेश्वरको त्यहाँ एउटा माथिल्लो तलामा चाहिँ कार्यक्रम थियो र तलपट्टि चाहिँ जब हामी ठक्क गाडीबाट उत्र्यौँ त्यहाँ एकजना लेडी हुनुहुन्थ्यो। उहाँ चाहिँ हेर्दा त शिक्षित नै, राम्रै फ्यामिलीको अथवा भनौँ सुशिक्षित या काठमाडौँ राजधानीमा बसेको आफै पनि एउटा प्रकारको चेतनाले चाहिँ भरिएको हुनसक्छ।
हजुर,
तर यो हाम्रो मामिलामा के हो भने प्रहरीको मामिलामा उहाँको पनि कमजोर चाहिँ हामीले भेटायौँ। अनि उहाँ के भने एकजना उहाँको बच्चा लडेर दाँत चाहिँ नि भाँचिसकेको रहेछ, बच्चालाई अथाह पीडा भएको अवस्था र बच्चा रोइरहेको बेलामा बच्चालाई भुलाउनको लागि म पुलिस बोलाइदिन्छु, पुलिस बोलाइदिन्छु, तिमी चुप लाग भनिरहनु भएको रहेछ। अनि झट्टै चाहिँ हाम्रो गाडी त्यहाँ रोकियो र दुईजना डिएसपी र हाम्रो साथमा रहेको अरू मान्छे पनि त्यहाँ झरिसकेपछि अनि यसलाई आइहाल्यो, बच्चा पुरा चुप लाग्यो कि।
बच्चा कभी फाइटर
अनि मैले उहाँलाई के भने भने यस्तो चाहिँ नि गर्नु हुँदैन, होइन, यस्तो गर्नु हुँदैन, होइन, तपाईँले चाहिँ नि किन त्यो हुनाले यो कुरालाई चाहिँ नि बुझिसकेपछि कम्युनिटीमा जुन एउटा ट्रेडिसनल जुन पुलिसिङको जुन कन्सेप्ट, जुन मनस्थितिमा मानिसहरू हुनुहुन्छ भन्ने कुरा बुझिसकेपछि हामीले चाहिँ यो प्रहरी मेरो साथी अनि त्यसपछिको जुन सबै कार्यक्रम समेटेर ल्याएको जुन समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम आएको छ यो अगाडि बढेको छ।
कस्तो फास्ट सर्भिस त नेपाल पुलिसको, त्यो बच्चा पनि छक्क पऱ्यो होला। हजुर,
र यसले अहिले चाहिँ हाम्रो के छ भने विद्यार्थीहरूलाई बढीभन्दा बढी हामी विद्यार्थीको माझमा गइरहेका छौँ।
हो
काठमाडौँमा 1411वटा स्कुलहरू छन्। 1411वटा स्कुल, सबै स्कुलहरूमा हामीले चाहिँ नि स्कुल लियाजो कमिटी जहाँ प्रिन्सिपल सरको अध्यक्षतामा त्यहाँ प्रहरी हुन्छ, त्यहाँ अभिभावक हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ बनाएका छौँ। र त्यो सबै स्कुलहरूमा चाहिँ हामीले कुनै न कुनै प्रकारको कार्यक्रम, एउटा न एउटा कार्यक्रम राखिसकेको अवस्था पनि छ। करिब 1500 भन्दा बढी चाहिँ त्यस्ता खालका कार्यक्रम हामीले कन्डक्ट गरिसक्यौँ गत सालमा र यो वर्ष पनि हामी राख्दैछौँ। र यसबाट अहिले हाम्रा बालबालिकाहरू चाहिँ प्रहरीसँग एक दिन भन्ने कार्यक्रम छ।
यहाँ
यो चाहिँ सबै स्कुलका बच्चाहरू चाहिँ नि वर्षभरिमा एक दिन न एक दिन चाहिँ एउटा शैक्षिक भ्रमणको रूपमा प्रहरी कार्यालयमा आउन्, उनीहरूले कस्टडीहरू हेरुन्, पुलिसको सिसी क्यामेराहरू हेरुन्, पुलिसले कुन काम कसरी गर्दो रहेछ, कुकुरहरू,
ए हो,
अनि के भन्छ यता जुन मेरो फर्स्ट वाला जुन वाला प्रोग्राम लायन्स तरफ से ई हमसब रियो में छै लायंस तरफ से गोल्ड मेडल छै तऽ लेक्चर ओहिमे हमसब गेल रहियै।
पुलिसका जुन अनुसन्धानका शैलीहरू छन्, यी सबै कुराहरू चाहिँ नि पुलिसलाई टेलिफोन कसरी गरिँदो रहेछ, त्यसको रेस्पोन्स के हुँदो रहेछ लगायतका कुराहरूको चाहिँ नि उनीहरू प्रत्यक्ष अनुभव होस् र पुलिससँगको चाहिँ नि एउटा नजदिकीपन, डर चाहिँ हटेर जाओस् भन्ने हिसाबले कार्यक्रम अगाडि बढिरहेको छ।
ऐसे कॉलेज से कि
यसमा चाहिँ एउटा भन्नुपर्ने कुरा के हो भने पुलिस के हो भन्नुपर्ने पनि भन्ने कुरा पनि बुझ्न, यसको पुलिस फिलोसफी पनि मलाई लाग्छ कम्युनिटीले बुझ्न जरुरी छ। पुलिस फिलोसफीको बारेमा पछि चाहिँ यहाँले समय दिनुभयो भने अलिकति म चाहिँ नि बताउँला।
स्योर गरौँला, for sure. Thank you so much sir, thank you so much. मैले उज्जवल सरलाई प्रश्न राखेँ। अब coming back to the acid attack, term acid attack, Ujjwal sir has been one of the most experienced for no doubt यो प्यानलमा चाहिँ एसिड अट्याकको केसमा, किन भन्दा धेरै केसेसहरू सरले हेरिसक्नुभयो। How difficult it is to reestablish a victim sir?
Reestablish the victim भन्ने वर्डै बडा अप्ठ्यारो छ, किनभने the worst part about acid attack is you lose your identity.
Okay,
म एउटा 50 वर्ष पुगेको मान्छे, दुई चारवटा टाउको कपाल झर्दा त बिहान ऐना हेर्दा कस्तो गाह्रो हुन्छ। त्यो एउटा बालिकालाई या एउटा बालकलाई हिजोको अवस्थामा पुग्ने उसको सपना कहिले पनि उसलाई जीवनभरि छोड्दैन।
सीरियसली कहि रहल है और लड़की के ओते
मैले के गर्दा हिजो जस्तो बन्न सकौँ, त्यो मुहार, त्यो अनुहार, त्यो कपाल, त्यो ढाँचा
बात सुन
yeah,
कसरी फिर्ता ल्याउँ?
सोचे ना।
मलाई सोध्नुहुन्छ भने तेजाब आक्रमणमा परेको चेलीबेटीहरूले सबैभन्दा बढी रिसर्च गर्ने प्लास्टिक सर्जरी। म यो अडियन्सलाई एउटा चिज क्लियर गरिदिन चाहन्छु। प्लास्टिक सर्जरी भनेको टेलिभिजनको एउटा पार्ट फेर्ने सर्जिकल प्रोसेस होइन। There is limitation to it. जति तेजाब आक्रमणमा परेका चाहे पुरुष हुन् चाहे महिला हुन्, they will never become the same again. पीडादायी part यही शब्दमा छ, they will never become the same again. र उहाँहरूको चाहना चाहिँ पहिलाको जस्तो बन्ने जुन मानव चाहना हो, यो दुईटा चिजको द्वन्द्वले उहाँहरूलाई जीवनभरि पीडा दिन्छ। अघि हाम्रो लेडी प्यानलबाट आएको थियो कि आज भनौँ न one of the corporate heads from Nepal is here, from the beauty ऊ is here. मैले त एउटा ट्विट लेखेको थिएँ जब राष्ट्रपति सी नेपाल आउँदै हुनुहुन्थ्यो, त्यो पञ्चकन्यामा तेजाब आक्रमणमा परेको चेलीहरूलाई राख्दै सबैभन्दा पोजिटिभ अन्तर्राष्ट्रिय न्युज जान्थ्यो भनेर। किनभने मिस नेपालको स्टेजमा एउटा तेजाब आक्रमणमा परेको चेलीलाई क्याटवक गर्न किन नदिएको? जबसम्म यो समाजले त्यसलाई एक्सेप्ट गर्दैन, त्यो लुकलाई, त्यो स्कारलाई, we punish them every day of their life.
वो फिर रिपोर्ट बना रहे यार, movement point
र हामी यो अभियानमा मलाई धेरैले आरोप लगाएका छन्, हजुरले तेजाब आक्रमणमा परेको चेलीबेटीहरूको तस्बिर धेरै राख्नुहुन्छ भनेर।
सुना
त्यति राख्दाखेरि त हाम्रो समाज एक्सेप्ट गर्न तयार छैन भने त्यो के ढाड देखाएर एक्सेप्ट गरौँ कि उहाँहरू सुतेको कोठा देखाएर एक्सेप्ट गरौँ? It is on the face. We have to be able to accept that face and we have to be able to embrace that face. त्यसपछि मात्रै रिहेबिलिटेसन हुन्छ। रोजगार होला आफ्नै ठाउँमा। माइक्रोमा मलाई भन्नुभएको छ यो चेलीहरूले, माइक्रोमा म चढ्दा अर्को मान्छे चढ्दैन। म त पोजिटिभ थिङ्कर भएको हुनाले उहाँहरूलाई के भन्छु भने भिड भएको माइक्रोमा सिँगै सिट तिमीलाई छोडिदिन्छ भने के को टाउको दुखाएको, आनन्दले बसेर जाऊ। तर त्यो लुकेको पीडा मैले बुझेको छु। So it is the responsibility of all of us to embrace their look, which is killing them every hour, every time we stare at them. So rehabilitation starts from every one of us. देख्दाखेरि नर्मल बिहेभ गरिदिनुहोस्, they will be rehabilitated very, very quickly. Thank you.
Sir, ma'am wants to add something?
Yes, adding to this होइन, उहाँले भनिहाल्छ। अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भने they don't have the platform to share the stories होइन। We have an organization नेपालमा, बिडिएस नेपाल भन्ने, त्यसमा एकदमै सीमित स्टोरिजहरू मात्रै छन् होइन। अनि कस्तो हुन्छ भने हरेक देशमा जहाँ चाहिँ एकदमै यो एसिड अट्याक एकदमै रेट्सहरू एकदमै हाई छ होइन, त्यहाँ चाहिँ सर्भाइभल स्टोरिजहरू सेयर हुन्छ। जस्तो मैले इन्डियाको हेरेँ भने लक्ष्मी अग्रवालको एउटा मुभी बन्दैछ दीपिका पाडुकोनले गरेर, it has reached to that level होइन। मिस युकेमा finalist was an acid attack survivor, it has reached to that level.
किनेको फोन चलाउनु बर्बाद होइन, बात फोन बात करे खालको
बङ्गलादेशमा जानुहोस् तपाईँ, लन्डनमा जानुहोस्, जहाँ जानुहोस्, there is a network where they can share their life. मैले यसपछि के गरेँ, हाम्रो नेपालमा त्यो सिचुएसनै छैन कि how can you expect people to do that when they do not know what you doing currently भन्ने कुरा पनि हो क्या।
कसरी जाने दुईजना जाउँ, तँ चल्ने कि म जाउँ?
अनि अर्को कुरा मलाई कस्तो पनि लाग्छ भने इन्कम जेनेरेसनभन्दा अगाडि त आइडेन्टिटी र आफूलाई आफ्नो सेल्फ रिस्पेक्टकै कुराहरू अभियसली नै अगाडि आइहाल्छ होइन।
1.5 घन्टा चल्छ। एक एक one by one, one by one
तर what after that भन्ने कुरा पनि हो क्या।
लागिरहेको छ त कति करे त ठाउँ किनकि हम नहीं करें
अब जस्तो इक्जाम्पलै दिनु पर्दाखेरि आगरामा there is a restaurant which is run by acid attack survivors होइन।
समझ जाओ। तो के हमसे ठीक से फोन कर तो बैठे बात करे तो सब बात बात जरूरत कति करें।
अनि फेरि it's not only into food and business क्या, if you are a fashion designer you can get your clothes sewed होइन। अनि if you are अब इन्टु सिङ्गिङ, गीत गाएर तपाईँले त्यहाँको जो जो भिजिटर्सहरू हुन्छ उहाँहरूलाई मन्त्रमुग्ध पार्न सक्नुहुन्छ होइन। So whatever they want to do, whatever they want to pursue, they have a chance. नेपालमा कतिको चान्स छ त? छैन नि त। हामीले भनेर मात्र त हुँदैन नि त। अनि अर्को कुरा पनि के हो भने अब चाहिँ उहाँले भन्नुभएको जस्तै अलिकति ककुनमा नबसेर, कोठाभित्र नलुकेर अब बाहिर आफै आउनुपर्ने पनि कुरा हो कि जस्तो पनि लाग्छ कि। जस्तो एकछिन है, ओके। अनि जस्तो एचआइभीको एड्सको केसमा पहिला 10 इयर्स ब्याक हामी कति इजिली एक्सेप्ट गर्न सक्थ्यौँ त? सक्थेनौँ नि त। छुने बित्तिकै सर्ने हो कि भन्ने खालको एउटा सोच पनि त हाम्रो थियो नि त। तर बिस्तारै होइन है भनेर भिक्टिम्सहरू सबै माथि आउन थाल्नु भएपछि, आफै सेयर गर्न थाल्नु भएपछि, now even if like I stay besides and हुन्छ नि, besides AIDS, I mean AIDS, अब एड्स पेसेन्ट होइन, I would not feel कि मलाई सर्छ भन्ने बित्तिकै, छुने बित्तिकै सर्दैन भन्ने मलाई त्यो अवेरनेस आइसक्यो नि त।
Yeah.
So these factors should also be included भन्ने कुरा हो।
Wonderful. Thank you so much.
Adding
You will add something? Yeah, sure.
to her statement, because I just met one of the acid and burn victim survivor, होइन। So Sabita Didi was sharing me that उहाँले चाहिँ she's absolutely talented, she's beautiful, very good, she's a very good person है। अनि हिजो चाहिँ उहाँले के भनिराख्नु भएको थियो भने उहाँले इन्टरभ्यू दिन जानुभएछ, everything was 100%, they liked her, but जब उहाँको वान टु वान इन्टरभ्यू भयो, she got rejected because they said तपाईँको त मुखमा दाग रहेछ भनेर, अनि मान्छेहरू तर्सिन्छ भनेर कि हाम्रो society is not accepting them. I think our society needs to accept them, and these girls should come out in the street. They should excel in their professional career. They should do great in their personal life without being questioned. Okay? So it starts from within us, जस्तो लाग्छ मलाई चाहिँ।
Yeah, wonderful, wonderful. Thank you so much. अब as Anil सरको टाइम चाहिँ अलिकति कम छ, I have two rapid fire खालको question for you. Rapid fire भन्नाले एकदम त्यो त होइन, but you can take some time होइन, जे भए पनि two questions back to back for you. फर्स्टमा चाहिँ as Anil sir is quite well introduced होइन, हुन त सबैजना हुनुहुन्छ, you are quite well introduced to the film sector, media as well as film sector चाहिँ बेसिकली त्यो भन्ने हो भने हाम्रो यो फिल्महरूले लभ रिजेक्सन्सलाई किन यस्तो ठुलो इस्यु देखाउँछ? लाइक वान्स हिरोइनले "No, I cannot accept your proposal" भनेपछि होइन, hero start sitting with his glass and bottle, तडप तडप के स्थिति the background and all those stuff चाहिँ त्यो ब्याकग्राउन्डमा चल्दै जान्छ। लभ रिजेक्सन्सलाई चाहिँ एकदमै ठुलो issue, now my life is over भन्ने जस्तो देखाइन्छ। I don't know if कसैले त्यो सिचुएसन यहाँबाट फेस गरेको छ कि छैन। So what do you think, love rejections are त्यत्तिकै अनएक्सेप्टेबल कि एक्सेप्टेबल बनाउन सकिन्छ? What's your view on this?
That's really very deep question if you think about it, किनभने मेरो एउटा फिलोसफी छ कि हाम्रो सोसाइटीको सोच बनाउनेमा हाम्रो फिल्मको पनि धेरै रोल छ।
Yeah.
हाम्रो नेपाली फिल्म अहिले बनिरहेको छ, तर म यहाँको उमेर हुँदाखेरि हामी चाहिँ हिन्दी फिल्मै हेर्थ्यौँ र मेरो जेनेरेसन एउटा हिन्दी फिल्म सिन्ड्रोममा हामी अड्केको छौँ। ओके, यो प्रेम मात्र होइन, हिन्दी फिल्ममा मेरो जेनेरेसनमा बन्ने अहिले अलिक फरक बनिरहेछन्, म बन्नेमा एउटै थिम हुन्थ्यो, दुईवटा दाजुभाइ एउटा मेलामा छुट्टिने, एउटा धनी हुने, एउटा गरिब हुने। आजसम्म मैले कुनै हिन्दी फिल्म मेरो जेनेरेसनको देखाएको छैन जहाँ चाहिँ धनी चाहिँ हिरो र गरिब चाहिँ भिलन भएको। जहिले पनि गरिब चाहिँ हिरो, धनी चाहिँ भिलन हुन्थ्यो। भनेपछि हाम्रो साइकीमा के पर्यो भनेदेखि त धनी हुने बित्तिकै यो त नराम्रो चिज हो, किनभने धनी त भिलन हो। अनि जब हामीले धनी मान्छेलाई देख्यौँ, हामीले कहिले पनि विचार गरेनौँ कि यो जसरी कसरी बन्ने हो, यसमा के सिप छ के छ, यो चोर, यो भ्रष्ट, यो ठग। Just like that, what you said is true.
Yeah.
Film हामीले के देखाउँछौँ भनेदेखि चाहिँ लभबाट रिजेक्ट भयो भनेदेखि त समाजमा मुख देखाउनु सकिएन, रक्सी खाएर देवदास एकदम टाइप बिहा हुँदैछ गरेको छैन। अनि त्यसको लजिकल एन्ड के हो त? त्यसको लजिकल एन्ड के हो त? वान अफ टू एक्सट्रिममा तान्ने हो भनेदेखि या त आफूले एउटा रोपमा झुन्डेर मर्ने, या एक बोतल एसिड लिएर जसले मलाई यो दुःख दियो त्यसको मुखमा फाल्ने। गहिरो कुरा त त्यहाँ पो छ त। त्यो सिनेमा बनाउने मान्छेले त्यो बुझ्या छ कि छैन? उसले त सिनेमा बनायो त्यो होइन, पैसा हजम, सो खतम, पैसा हजम भने जस्तो भयो। तर त्यसको समाजमा के प्रभाव पर्यो त? रक्सी खाँदा खाँदा एन्डमा गएर के भयो त? रक्सी खायो, ट्याब्लेट खायो, इन्जेक्सन ठोक्यो, जे गरे पनि त्यो सबकन्सियस जुन चाहिँ धनी भिलन गरिब हिरो भने जस्तै अहिलेको चाहिँ के भयो त भन्दाखेरि या त म झुन्डिनु पर्यो या त्यसलाई त म देखाउँछु नि कहाँ छ एसेट भनेर खोज्नु पर्यो।
Yeah.
And that is why we are sitting here today. Because being rejected from love is not that big a deal. There are much, much more worse things in life. In fact, being rejected, if you don't love, if you are afraid of rejection and you don't love, what a life you lead, people live भन्छ नि. What a lonely life. You love, you get rejected, you love again, go ahead. You don't pick up a bottle of acid.
So I truly believe this. हाम्रो movie makers must realize the impact they have on society, especially in Nepal, in countries like Nepal, where movies are part of our DNA, where because of the level of education and understanding and exposure, we tend to go to lailai of the movie lot, lot more.
Yeah.
You TikTok चलेको पनि हिन्दी नेपाली मुभीमा गीत गाएर उ गर्छौँ, so let us all sing भनेर that. So the movie makers must also realize, I think, what they are doing to our society.
Exactly, wonderful. Again Anil सरलाई नै मेरो दोस्रो प्रश्न चाहिँ फेरि यो यस्तै सिरियल्सहरू सम्बन्धी नै छ।
कसले तान्नुहुँदैछ
कतिजनाले इन्डियन सिरियल्सहरू धेरै फलोअप गर्नुहुन्छ होला। सिरियल्स अर्थात् यो होइन कि टेलिसिरियल मात्र, क्राइम सिरियल्सहरू पनि। यो एसिड अट्याकको केही हदसम्म इन्फ्लुएन्स नेपालमा आउने कारण चाहिँ उताको डाउन साउथको मिडिया र डाउन साउथको क्रिमिनल काइन्ड अफ सिरियल्सहरू पनि हो भनेर धेरैजनाले एउटा पर्सपेक्टिभ, एक प्रकारले हाम्रो पर्सपेक्टिभ पनि त्यही छ।
अनि तिम्रो के अरे सिआइडी
What's your view in this?
मलाई लाग्छ यो टिभी धेरै कम हुँदाखेरि पनि यो अनफर्चुनेटली एसिड एट्याकहरू भइरहेको थियो। I truly believe कतिजना मेरो रिलेटिभ्सहरू, अङ्कल्सहरूले भन्छ छोरा चाहिँ सङ्गतले बिग्रियो या छोरी चाहिँ साथीभाइले बिगार्यो। I never believe that. मान्छे बिग्रिने सप्रिने भनेको एउटा त आफूमा निर्भर गर्छ, अर्को डाइरेक्ट फ्यामिलीमा निर्भर गर्छ। त्यही भएर चाहिँ यो टिभीलाई ब्लेम गर्ने यताउता भनेर त्यसको प्रभाव पर्छ, तर त्यो प्रभावलाई न्युट्रलाइज पनि गर्न सकिन्छ नि।
Yeah.
चुरोट बेचिन्छ हरेक दोकानमा, हरेक बच्चाले चुरोट त खाँदैन नि। ड्रग्स अभाइलेबल होला, तर हरेक सबैजनाले ड्रग खाँदै त हिँडिरहेको छैनौँ नि हामी। त्यही भएर त्यो सिनेमा छ, त्यो टिभी सिरियल छ भन्दैमा त्यसले गरेर भने एक्सक्युज नखोजौँ।
Exactly.
जसले गर्यो त्यसलाई दण्ड दिउँ, त्यसले किन गर्यो भनेर सरले भने जस्तै एक्सक्युज, यसले चाहिँ सिनेमा त बढी हेऱ्यो, टिभीले यो प्रभावित गर्यो, होइन यो हलिउड गर्यो, विदेश गएको थियो, ब्याङ्कक गएर यो सिकेर आएछ भनेर त्यो सब नभनौँ।
Wonderful. Exactly. Exactly.
So let us take responsibility, let us give responsibility and let's give accountability as well.
Wonderful.
That's what I feel.
Wonderful. Thank you so much, sir. अब सरको ब्याङ्कर्स एसोसिएसनको एजिएम छ, or do you have some time? ठिक छ होइन? Wonderful. Yes, it's great to have होइन Badshah of banking here in the panelist. So wonderful. भनिसकेपछि I have question for again हाम्रो डिएसपी साहब। लाइसेन्स र कन्ट्रोल वेमा एसिड बेच्नुपर्छ भनेर भनिन्छ।
विजय ओ यो कुरा यो
अहिलेको यो मेन कन्सेप्ट हाम्रो त्यही नै हो कि लाइसेन्स वेमा बेच्नुपर्छ। यो भन्न त सबैले त्यही भन्छन्, प्र्याक्टिकल कति छ अथवा पुलिसलाई कतिको गाह्रो with respect to open borders and all those पर्सपेक्टिभ्सहरूमा?
यो त दिमागमा आइछ जब तँ न स्योर म दिमागमा आइछ मेरो।
यो एसिड आफैमा पनि अलिक खतरनाक चाहिँ चिजवस्तु हो।
निभेन नि अब।
यसलाई चाहिँ नि यसको स्टोरेजहरू अथवा यसको ट्रान्सपोर्टेसनहरू, यसको उपयोगहरू चाहिँ नि कानुनद्वारा नै निर्देशित नियमित हुनुपर्छ र हाम्रो कानुनले पनि त्यसलाई चाहिँ व्यवस्था गरेको छ।
काम जिम जिम फर मी
यसलाई अब किनभने यसको उपयोग जरुरी छ विभिन्न कामको लागि, तर यो चाहिँ नि मानव जीवनको लागि पनि साह्रै हानिकारक वस्तुमध्येको पर्छ।
यो माइक हो। कता
तसर्थ अब त के छ भने जसले लाइसेन्सिङ नभई त उहाँले यसको व्यापारहरू चाहिँ गर्नुभएको चाहिँ छ जस्तो लाग्दैन, होइन? तर लाइसेन्समा लेखिएका उल्लेख भएका कुराहरूको पालनामा चाहिँ उहाँहरूको भनौँ त्यो कमी कमजोरी भएको कारणले नै त्यो एसिड चाहिँ बाहिर आएको हो भन्ने चाहिँ लाग्छ।
Yeah.
किनभने यदि उहाँले त्यो जुन प्रयोजनको लागि एसिड उहाँ राखिएको हो त्यो प्रयोजनभन्दा बाहिर उपयोग भइसकेपछि त त्यो उहाँले त्यसको चाहिँ नि यथोचित जुन त्यसको ख्याल राख्नुपर्ने, ध्यान राख्नुपर्ने अथवा उहाँले दिएको कर्तव्यहरू निभाउनु पर्ने र समाजप्रतिको कर्तव्य हो त्यो, कानुनप्रतिको कर्तव्य हो, त्यो ननिभाएको चाहिँ देखिन्छ। र त्यसबाट मलाई लाग्छ कानुनले पनि त्यसमा छुट चाहिँ दिँदैन। यदि उहाँले कतिपय ठाउँमा त अब चोरिएको हुनसक्छ, चोरिँदा पनि उहाँ त्यसको सुरक्षाको व्यवस्थापन त त्यो व्यवस्थापकै हो। र कतिपय अवस्थामा अन्य प्रयोजनको लागि अब अथवा कानुनले तोकिएको कुराहरूमा प्रयोजनको लागि लिएर गएकोमा अर्को जुन व्यक्तिले नै, मतलब बन्दुक बोक्ने व्यक्तिले नै बन्दुकको प्रयोग गर्दाको अवस्था भन्छौँ नि, होइन, त्यस्तो अवस्था भएको पनि हुनसक्छ।
Yeah.
तर धेरैजसो घटनाहरूमा चाहिँ उहाँहरू व्यवस्थापकहरूबाट नै केही कमी कमजोरी भएको र हाम्रोमा स्टोरेजहरूको चाहिँ र त्यसको ट्रान्सपोर्टेसनहरू र खास गरी त्यसलाई सञ्चालन गर्ने उहाँहरूले चाहिँ प्रोपर ध्यान दिन नसकेको, यसमा कमी कमजोरी छ कि भन्ने जस्तो लाग्छ र यसमा हामीले विशेष ध्यान दिनुपर्छ होला।
कहाँ जाइबे?
ओके, वन्डरफुल।
भऽ गेल शॉपिंग, हमनी जेबो अब शॉपिंग करे।
उज्जवल सरलाई मेरो प्रश्न छ, अहिलेसम्मको गभर्मेन्टको अप्रोच चाहिँ रिगार्डिङ this case, अगाडिको केसेसहरू होइन, विगतमा भएका केसेसहरू फेरि यो रिपिट हुँदैन भनेर कसैले ठोकुवाको साथ भन्न सक्छ?
निकले को निकल ना एक shopping ना होतै। तू देख। देख गारा है धीरे निकल तू देख देख शॉपिंग। हम जे लास्ट में कहले त हम पीट देबो, हम कह दै छी।
अघि